अब बिहानीको चिया खाउँ है। आज त आमा र आपा मात्रै छ, सधैँ त नानी पनि हुन्थ्यो है। के गर्नु, हाम्रो गाउँमा स्कुल छैन है, अनि चाहिँ उता पढाउनु राख्नै पर्यो, बर्खा हो, साथीसँग राखेको नि त। त्यस्तै खोजिरहेको थियो नि त हामीले, त्यस्तै नै है। ढुङ्गा खोज्दा देउतै भेट्यो भने जस्तो भइरहेछ नि त। ठिकै साथीलाई साथी चाहिएको, अपेक्षालाई पनि बस्ने जग्गा चाहिएको।
हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते, फ्याफुल्ला खाम्री म नमस्कार छ है। त एक प्रकार जाति कुशलै छौँ है, अनि तपाईँहरू पनि जाति कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशामा हामी बसेका छौँ है। अनि के गर्नु, यस्तै छ चलनीति है। अनि हतार हतार रासिन थापेर आएर पनि है तपाईँहरूको समक्षमा फेरि भिडियो गर्न लागिरहेको छु। दुःख सुख है जे जस्तो भयो।
अब चिया पनि खाएँ अपेक्षाको आमा र आपा र म है। अनि अब म चाहिँ घाँसमा जाने, तिमी चाहिँ त्यहाँ वालहरू गर्ने भने नि त। म चाहिँ घाँस एक मुठा ल्याएर आउँछु है। सब्जी चाहिँ पाक्यो, अनि चाहिँ खाना चाहिँ अहिले आएर पकाउँछु। म चाहिँ अब घाँसतिर जानै आँटेको छु है। डोको नाम्लो तयारी है। यो हँसिया र कचिया, हँसियाले काट्नेमा हँसियाले काटिहाल्नु त, अनि कचियाले काट्नेमा कचिया दुईवटा लाँदैछु है। अनि यस्तै छ दिन चाहिँ, यस्तो धुम्म भयो है। जुका पनि लाग्ने डर छ, के गर्नु, घाँस काट्नै पर्यो है। जुका पनि लरतरको आउँदैन नि त, सिँगारे जुका आउँछ। म चाहिँ यहाँ घाँस काट्ने जग्गामा आइपुगिसकेँ है। डोको नाम्लो चाहिँ यतै होस् है। घाँस चाहिँ मैले यहाँनिर अलिक देखेको थिएँ, योहरू काटेर चाहिँ लानुपर्ने छ यता त्यता है। तितेपातीहरू सिलासाउँ गरेर काटेर लानुपर्ने छ। बेसी छैन गाई, त्यही माउ भाचा छ है, पुगिहाल्छ। अपेक्षाको आपालाई चाहिँ त्यहीँ ढुङ्गाहरू यता त्यता है मिलाइराख्ने रे। दिउँसो एक दुईजना खेतालो आउनु हुने रहेछ नि त, अनि चाहिँ म चाहिँ घाँसमा आएको। अनि आजको दिन चाहिँ यस्तै छ है, धुम्म न धुम्म, भुइँकुरो लागेको छ है, केही देख्दैन वरिपरि, पानी पनि आउला जस्तो छ, खै आइ त हाल्दैन कि। एक डोको घाँस काट्नु पायो भने चाहिँ भइहाल्यो है। पानी झरी भन्नु भएन, घाँस काट्नै पर्यो, गाईलाई भोकै राख्नु भएन है। ल अब त भारी पनि पुग्यो होला है। त्यहाँ एक जग्गा, दुई जग्गा, तिन, चार, पाँच जग्गा भएछ, निकै निकै छ नि त है। पुगेन भने चाहिँ काट्छु, भारी चाहिँ पहिले नै लगाइहाल्नु पर्यो है। आजलाई एक डोको त बनाएँ है, बेसी पनि बोक्नु सक्दैन। गरौँ गरौँ सितै सित्छ, धुम्मा चाहिँ त्यतिकै छ आजलाई है। पानी चाहिँ आइगएको छैन, अब चाहिँ घरतर्फ लाग्ने है। ए होइन, बिस्तारै आउँछु नि म। कति छिटो अन्त गाडी नहिँडेको?
हामी रासिन लिनु गएको।
ए ए ल ल,
आन्टीको चाहिँ फेरि तमास रहेछ फेरि।
अँ अलिकति ल्याएको।
आफू चाहिँ हाफ प्यान्ट लगाएर।
ल ल ल ल ल ल ल, म आउँछु, खानासाना खाएर आउँछु नि ल।
ल फु बिस्तारै।
साथीहरू त कन्ट्रोल लिनु पनि हिँड्यो है। उनीहरू चाहिँ घरको काम नगरी है, घाँस सास नगरिकन चाहिँ हिँडेको नि त। म चाहिँ घाँस लिइकन अब खाना खाएर जानुपर्छ। बल्ल आइपुगेँ गोठामा है। अहिले एक तालको लागि चाहिँ अपेक्षा आपाले लागेको छ है। म चाहिँ भरे बेलुका आएर दिउँसोको लागि डोकोबाट घोप्ट्याउँदा त घाँस त रासै भयो नि त। आइकन पनि भात पकाएको, यो पानी अलिक बेसी भएछ क्या नि त। अनि म चाहिँ एमर्सतिर अनि है, अनि घाँस सास ल्याएँ, खानापिना पनि पकाएँ। सब्जी त अघि पाकेको थियो, भात चाहिँ अहिले आएर पकाएँ है। ल म चाहिँ हतारको साथमा जाँदैछु है। पुतली बस्यो पातमा, म चाहिँ हतारको साथमा भने जस्तो है। धेरै छ अझै जान चाहिँ। अहिले त धुम्म पनि निकै हट्दै गयो नि त है। हतार नगरी पनि हुँदैन, आस्ते गरी बस्यो भने त यति बेलासम्म पनि मैले एक भारी घाँस ल्याइपुर्याउने थिएन नि त होइन। अनि जति सक्दो हतार चाहिँ गर्नै पर्ने रहेछ। एकजना दाइ र दुईजना दाइले त ल्याउनु भएछ। डोजर पनि त्यहाँ खन्दै रहेछ क्या नि त। बाटो निकै अप्ठ्यारो भएर चाहिँ यहाँ खन्दैछ नि त, गाडीले कुरेर है। यस्तै छ। घाँसले पुग्छ नि त दाजु?
पुग्दैन, दिनभरि काट्नु।
पुग्दैन। ए कतिवटा चाहिँ गाई?
सानो छ, पाँचवटा
ए भक्कु रहेछ त।
छ।
के गर्नु, काट्नै पर्यो है,
घाँस खै नपालौँ भन्दा दिपकले पैसा दिँदैन, के छ भने।
भएन। हजुर सक्दैन,
स्वाट्ट अब म दुईवटा मात्र नहुने रहेछ,
सक्दैन, अब बुढो पनि हुँदै गयो। लु जानुहोस् है दाजु।
सक्दैन अब। ल ल।
यो चाहिँ बिगा डाँडा हो, धुम्मा त पुरै लागेको छ है। फुल चाहिँ दामी फुलेको रहेछ नि त, मान्छे त पुरै भएछ नि त है। म चाहिँ कन्ट्रोल थापेर आइपुगेँ है। अब चाहिँ खेत हाल्नु छ, खाजासाजाको मेलो गर्नुपर्ने छ। आगो बल्नुमा
जे जस्तो भए पनि है तपाईँहरूकै माया र सम्झनाले होला हतार हतार काम कुरो गरेर है खेताला पातलाई खाजासाजा बनाएर पनि म भिडियो गर्न लागिरहेको छु। अनि आज चाहिँ यहाँ माथि भोलि पूजा छ अरे हो, अनि चाहिँ आजै रोटी पोल्छ अरे हो, अनि त्यहाँ जानुपर्ने छ है। के कसो हुन्छ है, भ्याए जाउँला नभ्याए नजाउँला है।
दैलो सैलो पनि धुने है। अब चाहिँ म अब नगई नहुने अरे नि त, रोटी पोल्नु बोलेर बोलाउँदैछ है। पिठो त कुट्दै गरेको जस्तो लाग्यो है। म चाहिँ अब जान लागिरहेको छु।
झिन्झिरी बाक लस्स फेपुला भन्, अलिक जोडले यता हेर, लस्स फ्यापुला भन्। आपा त आपा ज्या भन्नु ला भन्। म चाहिँ गएको ल। सुरु भइगयो। यो चाहिँ सबै कुटेको पिठो।
लायो मैदा
उयो अजय विजयहरू छ हौ छमा भक्कु हुने यसमा त अट्छ कि त।
छमक लायो त। सक्दैन
त्यो अर्काले काटेको चाहिँ यस्तो बाँडिन्छ अरे नि।
यो चाहिँ पालो गरेको यो बहिनीले पोल्ने नै भयो नि त।